देखि आएर चाहिँ यहाँ बस्ने हो। अनि सबै हेर्नु न यस्तो बोकेर टाप, कोही बाइक हुने बाइकमा। यो साग 10 रुपियाँ मुठो हो, बिचरा कहाँदेखि ल्याउनु भएको होइन। अनि हाम्रो घर वरिपरि 50 रुपियाँ भन्छ, म चाहिँ दुई मुठा लगिदिन्छु। रत्नपार आयो आयो आयो, हजुर जाउँ जाउँ। तरकारी बजार उ पर छ होइन। लेलो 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 भन्नु। तरकारी बजार साथीहरू छक्कल दोबारी दिन भइसक्यो हेर्नु त यहाँ। यहाँनिर 7:30 बजी 7 बजी उडाइदिन्थ्यो सबै महानगरपालिकाले, अहिले त एकछिन पखाउनु ल मार्देला फेरि। हेलो नमस्ते सबैलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु साथीहरू। अहिले चाहिँ म मन्दिरमा आएको छु, मन्दिरमा आएर दर्शन पनि गरिसकेको छु है। यहाँ चाहिँ भोलेनाथको दरबार छ। मैले भोलेनाथलाई पनि प्रणाम गरिसकेँ। प्रभु सबैको रक्षा कल्याण गर्नु है। हे प्रभु नारायण हे हरि। अहिले चाहिँ मन्दिर हुँदै म तरकारी बजार जान्छु साथीहरू। दर्शन गरेर पनि म चाहिँ बाहिर निक्लिसकेँ साथीहरू। अब तरकारी बजार जान्छु है। तरकारी सकिएको छ अनि वरिपरि पसल त छ तर पनि महँगो हुन्छ। अनि म चाहिँ सकि नसके पनि यहीँ आउँछु है तरकारी किन्नलाई। हरियो परियो चाहिँ मलाई एकदमै मिठो लाग्छ, माछा मासुभन्दा नि हरियो परियो तरकारीमा बल गर्नुपर्छ साथीहरू है। दिन पनि घुर्माइलो भएको छ किनकि पानी परेको परेको गर्छ हिजो आज, त्यही कारणले पनि होला है। दिनरातै पानी पर्छ। म चाहिँ अब हस्पिटल गएर चेकअप गरेर रत्नपार आयो आयो आयो, हजुर जाउँ जाउँ। तरकारी बजार उ पर छ होइन। लेलो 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 भन्नु। तरकारी बजार साथीहरू छक्कल दोबारी दिन भइसक्यो हेर्नु त यहाँ। यहाँनिर 7:30 बजी 7 बजी उडाइदिन्थ्यो सबै महानगरपालिकाले, अहिले त एकछिन पखाउनु ल मार्देला फेरि मोरा गाडीले हानेर पचक्कै पाऱ्यो भने त। हो तरकारी बजार साथीहरू, म चाहिँ तरकारी बजार आइसकेको छु साथीहरू। यो चाहिँ तरकारी बजार हो है। सस्तो राम्रो पाइन्छ, हरियो तरकारी पाइन्छ गाइजहरू। टमाटर कसरी हो? यो साग 10 रुपियाँ मुठो हो, बिचरा कहाँदेखि ल्याउनु भएको होइन। अनि हाम्रो घर वरिपरि 50 रुपियाँ भन्छ, म चाहिँ दुई मुठा लगिदिन्छु दिदीको होइन। प्लास्टिकमा हालेर लगिदिनु ल।
साग कसरी हो? 60 रुपियाँ।
ए प्लास्टिकमा हालिदिनु त।
आमा पोला।
यो अहिलेको रहेछ, हिजोको रहेछ आबैले, त्यही भएर चाहिँ यो
खै होइन, अहिले ल्याएको, हिजोको त अहिले कहिले कहिले हुन्छ नानी, अलिअलि अलि अहिले दसको हो। 10को आजको हो कि यो हावाले उ भएर अब बिहान 2 बजीदेखि बैमा हालेको।
एउटा तोरीको दिने एउटा रायोको कि, तर भयो भयो होस् केलाउनु चाहिँ हुन्छ, रायो रायो लान्छु ल, सरी। बिचरा तरकारी बजारमा चाहिँ 7:30देखि दिँदैन साथीहरू, नगरपालिकाको गाडी अलिका पुलिस दाईहरू हिँडिरहेछन्। साथीहरू यो चाहिँ सुकुम्बासीको गुम्बा हो, यो गुम्बा पनि गइसकेको छ। भोलि चाहिँ यहाँ डोजर आएर खन्छ अरे, त्यही भएर हेर्नु न सबै यो गुम्बाको सामानहरू निकालिसक्नु भएको छ। यहाँ चाहिँ मन्दिर छ नि त यहाँभित्र, अनि सामानहरू सबै लिएर जान लाग्नु भएको छ। यसरी व्यवस्थापन गर्यो भने चाहिँ राम्रो हुन्छ क्या। समाचार अगाडिबाट भनिदिइसके, सूचना पाइसकेपछि आफ्नो व्यवस्थापन गर्ने, कोठा खोज्ने, राम्रोसँगले राख्ने, अनि रुवाबासी गरेर मान्छेहरू केही हेर्नु न एकदमै राम्रो छ त। यहाँ भाइहरू कति लुकेको हेर्नु न, यहाँ भागो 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 भागे यो भाइहरूले यहाँ चाहिँ गुम्बामा बस्छ नि त लामाहरू हो। अनि अब यहाँ सामान निकाल्न लाग्छौँ। यो मन्दिर शिव मन्दिर चाहिँ जाँदैन, यो चाहिँ एकदम राम्रो हो। अगाडिबाट सूचना पाएपछि उहाँहरूले चाहिँ सामानको व्यवस्थापन, बस्ने व्यवस्थापन गरिसक्नु भएको छ होइन। मिडियामा रोएर उहाँ उहाँ गर्नुभन्दा अगाडिबाट यस्तो गर्नु एकदमै राम्रो छ। म चाहिँ बाहिरतिर भ्रमण गरेर पनि घरमा आइसकेको छु। घरमा आएर चाहिँ खाना बनाएर सबैलाई दिएर पनि मेरो चाहिँ खाना स्पेसली करेन्ट चाउचाउ छ, अनि चना पनि छ, अनि साग छ, अनि यो चाहिँ मुला छ। अब म चाहिँ खान्छु ल। धेरै पछि आज चाउचाउ खाएको छु मैले चाहिँ।